भैँसी।
साथीहरू नमस्कार, म बाबुराम गौतम र आज छु हिले खर्क भन्ने ठाउँमा।
ए नमस्कार।
यो कास्कीको माछापुच्छ्रे गाउँपालिकाको खुमै ट्रेक अन्तर्गतको पर्दछ र हिले खर्क सामुद्रिक सतहदेखि 2100 मिटरको उचाइमा पर्दछ। र आज म छु यो हिले खर्कको होटल ग्रिन भ्यूमा र तलपट्टि अर्को होटल पनि छ, यो होटल ट्रेकर होम, र यसको फेरि माथिपट्टि अर्को होटल पिसी पनि छ। र म आज छु होटल ग्रिन भ्यूमा र यो होटल ग्रिन भ्यूको सँगसँगै आफ्नै एरियामा यसरी हलहलेको सागहरू छ। तपाईँहरू देख्दै हुनुहुन्छ यो हलहलेको साग हो। यो हलहलेको साग खानको लागि अति नै उत्तम हुन्छ। मैले हलहले टिप्दैछु। हलहले यसरी टिपिन्छ, तपाईँहरू देख्दै हुनुहुन्छ। हलहलेलाई डाँठसहित टिपेर खायौँ भनेदेखि अलिक तितो हुने गर्दछ, त्यसैले यो डाँठलाई मैले नटिपेको र यसरी हलहले टिप्ने र हलहलेको साग टिपेर हामी यो हलहलेलाई चिसो लागेछ, हलहलेलाई हामी भटमाससँग बनाउनेछौँ। चट्ट चाहिँ भटमाससँग भटमास र हलहलेको तरकारी बनाएर चट्ट खानेछौँ। यदि हजुरहरूलाई पनि आफ्नै हातले हलहले टिपेर अनि भटमाससँग साँधेर चट्ट बनाएर खान मन छ भनेदेखि हिले खर्कको ग्रिन भ्यू सरी लाई नभुल्नु होला हैन। यहाँ हलहले पर्सलमै हेर्नु न, यस्तो राम्रो राम्रो पक्रिएको हलहले छ, धेरै उत्तम छ खानको लागि। हरियो हेर्नुहोस्। अनि यतापट्टि भैँसी चरिरहेका छन्, टन्न भैँसीहरू हेर्नुहोस् त कस्तो छ। भैँसीहरू पुरै आफ्नो तालमा चरेका छन्। को त्यो माथिपट्टि डिलमा देखिने चिचिम्ले हो, त्यो चिचिम्ले होम भन्ने एउटा होटल त्यहाँ देखिन्छ। त्यहाँभन्दा माथिपट्टि पनि चिचिम्लेमा अर्को होटल छ। अनि यही बाटो हुँदै फेरि देउराली आउँछ। अनि देउरालीमा चिया पसलहरू हामी यहीँबाट देख्न पाउँछौँ। अनि ती चिया पसलहरू, देउरालीको चिया पसल क्रस गर्दै गर्दै हामी खुमै जाने हो, खुमै भएर कोर्चन जाने हो होइन। हाम्रो यो खालको रुट छ, यो एकदम छोटो रुट होइन, 2 देखि 3 दिनको ट्रेक हो यो खुमै ट्रेक। अनि त्यसपछि टक्क खुमै हुँदै कोर्चन जाने, अनि कोर्चन भएर फेरि उतापट्टि मेसरोम हुँदै कल्था झरेर, कल्था अथवा चयाम भनिन्छ, त्यहाँबाट झर्दै पुरुन्दुङ हुँदै सैँतीघट्टा हुँदै हामी चट्ट फेरि लुम्रे भएर फेरि पोखरा पनि जान पाउँछौँ। पोखराबाट फेरि लुम्रे हुँदै फेरि यही बाटो फर्कन पनि पाउँछौँ। त्यसैले साथीहरूलाई मेरो एउटा विनम्र अनुरोध पनि के छ भनेदेखि यो बाटो आउनु अनि त्यो बाटो फर्कनु, अथवा त्यो बाटो आउनु अनि यो बाटो फर्कनु, किनभने ट्रेकिङ हो, हाइकिङमा एउटै वे युज गर्नुभन्दा हामीले डबल वे युज गऱ्यौँ भनेदेखि एकदम नयाँ अनुभव पनि हुने होइन। त्यो भएको हुनाले कृपया साथीहरू तपाईँहरूलाई मैले अनुरोध गर्न चाहन्छु, एकपटक आउनुहोला खुमै ट्रेक, एकदमै रमाइलो छ। यहाँ आफ्नै हातले यसरी हलहले टिपेर खान पाइन्छ होइन। हलहले पनि साह्रै मिठो हलहले छ क्या यहाँको, एकदम अर्ग्यानिक है। यहाँ पशु वस्तुले आफै गोब्र्याउँछन् अनि त्यसपछि त्यसैमा टक्क हलहले हुन्छ, अर्ग्यानिक हलहले, लेकको हरियो हलहले, यसले टाउको पनि दुखाउँदैन, एकदम स्वस्थकर हुन्छ। चट्ट भटमाससँग साँधेर भुटेर खाँदाखेरि यसको मजा कति मिठो हुन्छ आफै विचार गर्नुहोस् त। अनि यदि तपाईँहरूलाई यहाँ सुत्नको लागि ठाउँ पुगेन भनेदेखि यसरी टेन्टहरूको समेत व्यवस्था छ। ट्याक्क यो चाहिँ यो ग्रिन कटेजकै हो, हेर्नुहोस् होटल ग्रिन कटेजको टेन्ट। यसरी ट्याक्क टेन्ट खोल्यो, भित्र गयो, फोमहरू छ, म्याट्रेसहरू छ, ढुक्क सुत्यो है। डबल टेबल छ, टेन्टहरू पनि ढुक्क छ, एकदम राम्रो रमाइलो छ। हजुरहरूलाई स्वागत छ, आउनु होला, पाल्नु होला, एकचोटि चाहिँ सेवा गर्ने मौका दिनु होला यहाँ साथीहरूलाई पनि। म पनि आइराखेको हुन्छु। अनि अब त्यही क्रममा त म त आफै आउँछु, आफै पकाउँछु, खान्छु, सेवा गर्छु पनि, कहिलेकाहीँ रमाउँछु, रमाउन मन लाग्छ है। अनि धेरै राम्रो छ। यतापट्टि हेर्नुहोस् न कस्तो वातावरण देख्न पाउँछौँ भनेदेखि मलाई त एकदम सानोको याद आउँछ कि ऊ पशु वस्तुहरू यसरी चराउने, अनि त्यसपछि जङ्गलमा कहिलेकाहीँ बाचाबन्धन फिल्मको त्यो गोरेको याद पनि आउँछ यसमा। बाचाबन्धन फिल्म जस्तो जङ्गलमा भैँसी चर्दैछन्, अनि यता हलहले टिपिँदैछ, खाइँदैछ, अर्ग्यानिक छ, जङ्गल छ ठुलो, कस्तो रमाइलो छ है। धेरै धेरै धन्यवाद छ साथीहरू तपाईँहरूलाई, हजुरहरूले हेरेर यो भिडियोलाई हेरेर साथ दिनुभएकोमा, लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुभएकोमा नि धन्यवाद दिन चाहन्छु।
र एकचोटि पाल्नुहोला यो ट्रेकमा। यदि हजुरहरूलाई यहाँ आउनको लागि अप्ठ्यारो पर्यो, कहीँ टाढादेखि हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। 9808278241मा सिधै फोन गर्नुहोस् त, म फोनबाट पनि बताइदिनेछु। धन्यवाद यहाँहरूलाई, धेरै धेरै धन्यवाद।